गुरु जय सम्भो।
जय सम्भो।
यो बजार समग्र रूपमा हेर्दा यो सातामा आइतबार एकदमै सकारात्मक देखिएको बजार, त्यसपछि क्रमै रूपले अन्य दिनहरूमा बजारमा नकारात्मक नै देखियो, बजार रातोमै बन्द भयो अन्य दिनहरूमा। अब यो आगामी साताको प्राविधिक रूपमा हेर्दा हामीले कस्तो प्रक्षेपण गर्ने, हामीले बजार कस्तो होला भन्ने अपेक्षा गर्ने?
नेप्सेलाई हामी चार्टमा हेर्छौँ भने लगभग 2 दिन बढेको पछि त्यसपछि 3 दिन करेक्सन आएको छ। यहाँ माथिको दिनमा लगभग जुन दिन चाहिँ टिएमएसमा प्रब्लम आएको थियो त्यो दिन नै एउटा ह्याङ्गिङ म्यान जस्तो क्यान्डल बनेर भोलिपल्ट त्यसलाई भ्यालिड गरेर त्यसपछि करेक्सन आइरहेछ। नेप्सेको हामी इन्डिकेटर इचिमोकु क्लाउडबाट हेर्छौँ भने यो क्लाउडभन्दा माथि जान सकेन र क्लाउडलाई नै रेजिस्टेन्स लिएर तल आइरहेको छ र तपाईँको क्लाउड पनि फ्युचरमा चाहिँ रेड भइसकेको छ भन्नाले इचिमोकु क्लाउडबाट हेर्ने हो भने चाहिँ यसलाई अझै पनि मार्केट करेक्सनमा जाने जस्तो देखिन्छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाउँदैन। मार्केटले क्लाउडलाई ब्रेक गरेर तल आइसकेपछि यहाँ क्लाउड रातो भयो र माथि जाने क्रममा फेरि क्लाउडभन्दा माथि जान सकेन र फेरि करेक्सन आइरहेछ। यदि यो क्लाउडभन्दा तल नै झर्ने हो भने मार्केटले नकारात्मक सेन्टिमेन्ट नै देखाउँछ, यहाँ राम्रो सेन्टिमेन्ट देखाएको छैन। अर्को इन्डिकेटर हामी बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा पनि मिडल ब्यान्डभन्दा माथि क्लोज हुन सकेन, मिडल ब्यान्डसम्म पुगेको थियो, मिडल ब्यान्डभन्दा माथि क्लोज हुन नसकिकन मिडल ब्यान्डबाटै घट्दै आएको छ भने यसले अहिलेसम्म पनि त्यो 2 दिन मार्केट गएको करेक्टिभ मात्र गएको, यसले मार्केटको पोजिटिभै ट्रेन्ड आएको थियो 2 दिन बढेर भन्ने चाहिँ बुझ्दैन, किनभने मिडल ब्यान्ड पनि क्रस गर्न सकेको छैन, क्लाउडलाई पनि क्रस गर्न सकेको छैन, त्यहीँबाट करेक्सन आएको छ भने यसले चाहिँ पहिलाको करेक्सन नै कन्टिन्यू रहिरहेको जस्तो सिग्नल देखाएको छ हामीले बोलिङ्गर ब्यान्ड र इचिमोकु क्लाउड हेर्छौँ भने। अरू इन्डिकेटरमा एमएसिडीले पोजिटिभ सङ्केत दिएको थियो 2 दिन बढ्दाखेरि, फेरि घटेको छ र अब हिस्टोग्रामले कस्तो देखाउँछ आगामी दिनमा यो पोजिटिभ सङ्केत टिकिरह्यो, बाई सिग्नल टिकिरह्यो भने केही राम्रो हुन सक्ला। यो एमएसिडी पनि तल झर्ने हो भने मार्केटले अझै करेक्सन हुने भनेर पनि अङ्कित गर्न सक्छ। आरएसआई त एउटा पोजिटिभ लेभलसम्म पुगेकै थिएन होइन, 50 भन्दा माथि क्रस गरेर गएकै छैन, 50 भन्दा तलको तलै छ। आरएसआईले पनि समग्रमा मार्केट माथि जाँदा केही पोजिटिभ सङ्केत देखाएको थिएन भने डिआई लाइनहरूले पनि तपाईँको माइनस डिआई नै माथिको माथि नै छ, प्लस डिआई तलको तलै छ भनेपछि यसले पनि सेल सिग्नलै बताइरहेको थियो। माथि जाँदाखेरि डिआई लाइनले पनि बाई गर्नु भनेर कहिले पनि सङ्केत गरेको थिएन। हामी मनी फ्लो हेर्छौँ भने मनी फ्लो चाहिँ 2 दिनमा अलिकति बढेर गएको थियो, तर अन्तिम दिनमा फेरि घटेर आएको छ होइन, नेगेटिभ मनी फ्लो पनि देखिन्छ। अनब्यालेन्स भोल्युमबाट हेर्दा पनि मार्केट चाहिँ खासै लोवर लोको सिलसिलै बनाइरहेको छ, त्यति पोजिटिभ देखिन्न। यसरी समग्रमा हामीले इन्डिकेटर हेर्दा मार्केट त्यति पोजिटिभ देखिएको छैन। एमएसिडीमा एउटा पोजिटिभ सिग्नल देखिएको छ, त्यो भ्यालिड रहन्छ कि रहँदैन भन्ने होइन, धेरै जस्तो इन्डिकेटरले चाहिँ नकारात्मकै देखाइरहेछ। हामीले मार्केटको सपोर्ट कतिमा होला भनेर पिभोट पोइन्ट लगाएर हेर्छौँ भने पिभोट पोइन्ट स्ट्यान्डर्ड हामीले यसरी लगाउँछौँ भने यसको नजिकैको सपोर्ट भनेको जुन चाहिँ पहिलाकै सपोर्ट थियो त्यो नै हुन्छ। यो भनेको लगभग सपोर्ट 1 2503मा छ भने हामीले रेजिस्टेन्स चाहिँ यसको पिभोट लेभल हुन्छ र पिभोट लेभल 2712मा छ। यसलाई हामी अर्को सपोर्ट फिबोनाची तानेर हेर्न खोज्छौँ भने लगभग यो लोदेखि यो हाईसम्म फिबोनाची लाउँछौँ र यसलाई पोजिटिभ र्याली हो र तल आएको मात्र करेक्सन हो भनेर हेर्छौँ भने यदि मार्केट घट्दै आउँदा 2612देखि 2570सम्म आउने सम्भावनाहरू हुनसक्छ। आगामी हप्तामा पनि केही करेक्सन आएर यो फिबोनाची लेभल 0.38देखि 0.6बाट फर्क्यो भने केही पोजिटिभ हुन सक्यो होइन, यो पनि क्रस गरेर जान्छ भने मार्केटमा अझै करेक्सन कन्टिन्यू हुने सम्भावना पनि रहन्छ।
अब जस्तो आइतबारको कारोबार हेऱ्यो भने पनि करिब 101 अङ्कले बजार बढ्यो, बिहिबार पनि बढेको थियो, आइतबार पनि बढ्यो, बजार एकदमै सकारात्मक भयो भन्ने सबैतिर भयो, लगानीकर्ताहरूमा पनि एउटा मनोभावना बढेको थियो। एकाएक सोमबारमा अब टिएमएसमा पनि केही खराबी आयो, बजार पनि नकारात्मक भयो। यो अहिलेको मात्रै होइन, विगतदेखि पनि हेऱ्यो भने हाम्रो बजारमा कुनै दिन बजारमा भारी अङ्कको गिरावट आयो भने भोलिपल्टै पोजिटिभ देखिने, अझ बजारमा एउटा कुनै सेन्टिमेन्ट देखियो भने त्यसको नेगेटिभमा भोलिपल्ट रियाक्ट गर्ने बढी देखियो बजारमा। अब यस्तो यो किन हुन्छ? यो बजार त यदि सकारात्मक भयो भने त्यो माहौल त केही दिन सकारात्मक माहौल टिक्नुपर्ने हो, कम्तीमा पनि T+2 जति त बजार सकारात्मक जानुपर्ने हो, नकारात्मकको कुरा पनि लगभग त्यही हुनुपर्ने हो, तर हाम्रोमा त भोलिपल्टै नेगेटिभ रियाक्ट गर्छ नि।
यहाँ चाहिँ कस्तो भइरहेछ भने खास गरी मार्केट जब 3200देखि खस्न लाग्यो, धेरैजना मान्छे माथि माथि 3000 3200मै स्टकहरू लिएर बस्नु भएको छ र उहाँहरूलाई घटेको देखेर डर लागिसक्यो, अलिकति बढ्यो भने चाहिँ बढेको बेला बेच्छु भन्ने टाइपको सोच हुन्छ र अलिकति बढ्यो भने चाहिँ अब माथिदेखि फसेको छ, 6 महिनादेखि फसेको छ, अलिकति बेचेर निस्क्यौँ त भन्ने टाइपको सोच हाबी भएको कारणले कुनै दिन 100 अङ्क, 50 अङ्क, 70 अङ्क बढ्यो भने भोलिपल्ट नै हो अलिकति बढ्यो अब यो बेला चाहिँ बेच्ने हो, फेरि घटिहाल्छ, घटेर किन्न पाइहाल्छु भन्ने मान्छेलाई कन्फिडेन्सै छ क्या। अब त्यही भएर एक दिन दुई दिन बढ्यो भने पनि नाफा नभए पनि घाटामै बेचेर भए पनि भोलिपर्सि त्योभन्दा सस्तो किन्छु भन्ने हिसाबले बेच्ने ट्रेडरहरू मानसिकता त्यो हाबी भएको कारणले हो। मान्छे पहिला पहिला नै धेरै फसेर बस्नु भएको छ र ज्यादातर लगानीकर्ताको सोचै त्यस्तो देखिन्छ, अलिकति मार्केट बढ्यो भने बेचौँ अनि तल त किन्न पाइहालिन्छ, घाटै भए पनि बेचे, नाफा भएर मात्रै बेचेको होइन। जस्तै दुई दिन मार्केट बढेर जाँदा यो दिनदेखि जब सेलिङ आयो त्यो सबै नाफा हुनले बेचेको होइन, माथि माथि किनेर घाटै भए पनि बेचेर उहाँहरूले के सोच्नुहुन्छ भने अझै मार्केट तल गइहाल्छ, तल किन्न पाइहाल्छु भन्ने मानसिकता छ। जबसम्म मान्छेलाई चाहिँ अब मार्केट मैले बढ्यो अब तल आउँदैन, यहाँबाट माथि नै जाने हो भन्ने कन्फिडेन्स आउँदैन, तबसम्म मार्केटमा यस्तै हो।
जस्तो यो यही जोडौँ, जस्तो यो सोमबार टिएमएसमा खराबीका कारणले हुन त कतिपय कम्पनीहरूको त सुरुदेखि नै, कतिपय ब्रोकरहरूको त सुरुदेखि नै टिएमएसमा समस्या आएको थियो केही समयपछि नै, तर समग्र रूपले नेप्सेले नै 12:53 पछि कारोबार रोक्यो। यसरी नेप्सेमा आएको प्राविधिक समस्यालाई लिएर हाम्रो सामाजिक सञ्जालहरूमा पनि विभिन्न लगानीकर्ताहरूले चाहिँ यो नियोजित हो, विगतदेखि नै बजारमा अलिकति केही ठुलो सेन्टिमेन्ट आउँछ अथवा ठुलो केही परिवर्तन हुन्छ भने बजारमा प्राविधिक समस्या आउने परम्परादेखि नै चलिआयो। अब यसलाई चाहिँ स्वाभाविक रूपले हेर्न मिल्दैन, यसमा केही न केही चाहिँ षड्यन्त्र छ, केही न केही नियोजित रूपमा गरिएको हो भन्ने आरोप छ। यसरी यो टिएमएसलाई नै बिगार्न सम्भव छ र?
हुनसक्छ। यसको लागि चाहिँ हामीले प्रत्येकचोटि नेपालको गभर्मेन्ट अथवा जुनसुकै कुनै निकायले चाहिँ यसको जवाफदेहिता दिनु पर्यो। जस्तै टीएमएस बिग्रिन्छ अनि हामी पनि चुप लाएर बस्छौँ होइन, सेवन नेप्से को को छ अब अर्थ मन्त्रालय जो छ सम्बन्धित लगानीकर्ताहरू सबैजना चुप लाएर बस्ने, त्यसलाई हामीले आम रूपमा त्यस्तै हो बिग्रिन्छ भन्ने मानसिकता राख्नु भएन। टीएमएस बिग्रियो भने यो कारणले बिग्रियो, फलानले बिग्रियो र त्यसलाई जिम्मेवारी लिनुपर्ने कुनै संस्थाले कुनै चिजले, अब हुन्छ नेप्सेले जिम्मा लिने हो कि सेवनले जिम्मा लिने हो कि अथवा टीएमएस सेवा प्रदायक जुन कम्पनी छ त्यसले वेबसाइटहरू म्यानेज गरिरहेको छ त्यसले जिम्मा लिने हो कि एउटा कम्पनीले जवाफदिता लिनु पर्यो र त्यो कम्पनीलाई केही कारवाही गर्ने अथवा क्षतिपूर्ति तिराउने केही न केही गर्नु पर्यो। होइन भने त प्रत्येकचोटि अस्ति पनि बिग्रियो, त्योभन्दा 2 महिना अगाडि पनि बिग्रियो, जहिले पनि फ्युचरमा पनि यसरी बिग्रिने सबजना हेरेर नर्मल यसलाई चाहिँ हामीले नर्मल बिग्रिरहन्छ भन्ने सोच, त्यो सोच चाहिँ राख्नु भएन। अब आगामी टाइममा कुनै पनि टाइममा बिग्रियो भने एउटा न एउटा कोही न कोहीको कारणले त बिग्रिएको छ, एउटा संस्थाले त जिम्मा लिनु पर्यो नि, र त्यसले जिम्मा मात्र लिनु नभएर त्यसलाई केही सजाय हुने अथवा जरिवाना गराउने अथवा क्षतिपूर्ति तिराउने त्यो टाइपको नगरेसम्म चाहिँ यो प्रब्लम सल्भ हुँदैन। हामीले जहिले पनि बिग्रियो भन्छौँ, यो बिग्रियो भनेर एकदिन फेसबुकमा स्ट्याटस लेखेर विरोध गर्छौँ अनि त्यत्तिकै छोडिन्छौँ, अर्कोचोटि पनि त्यही भइरहेको हुन्छ। यसरी चाहिँ गर्न मिल्दैन। एउटा जिम्मेवार निकाय हो होइन, लाखौँ लगानीकर्ताहरूले कारोबार गर्छन्। यसरी टीएमएस बिग्रियो भने यो कारणले बिग्रेको, फलानाको कारण, केही नर्मल चलिरहेको साइड त हाम्रो नर्मल साइड त डाउन हुँदैन। त्यसरी नेप्सेको त्यत्रो लगानीकर्ताले त्यत्रो ठुलै सर्भिस लिएर ठुलै पेमेन्ट गरेर चलाएको साइटहरू छ नि त, त्यत्रो युजर बेस छ, त्यसलाई चाहिँ बिग्रियो भने हामीले आम रूपमा लिनु हुँदैन। कहिले बिग्रिएको छ भने कुनै न कुनै संस्था जिम्मेवार हुनुपर्छ, हुनसक्छ त्यसको सेवा प्रदायक होला अथवा त्यसको डाटा सेन्टर होला, कोही न कोही जेको कारणले बिग्रिएको छ र त्यसले चाहिँ केही क्षतिपूर्ति तिर्ने व्यवस्था गराउनुपर्छ। तबसम्म नभए चाहिँ यो सल्भ हुनेवाला छैन र यसलाई हामीले यसरी आम रूपमा सामान्य रूपमा लिनु चाहिँ हुँदैन। यो आगामी यस्तो नहोस् र सेवनले केही कारवाही गर्ने हो, नेप्सेले केही कारवाही गर्ने, यसलाई चाहिँ जवाफदेहिता चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यसरी सामान्य रूपमा छोड्नु हुँदैन।
यो साताको अर्को चर्चित विषय एनटिसीको बोनस सेयरका विषय चाहिँ एकदम बजारका लागि चर्चित विषय बन्यो। हामीले पनि विगतका साताहरूमा विश्लेषण गर्दा हामीले पनि अहिलेसम्म नेपाल टेलिकमले इतिहासदेखि नै बोनस सेयर वितरण नगरेको हुनाले यो पटक पनि बोनस सेयर वितरण गर्ने हल्ला हल्ला मात्रै होला, कसैले स्टकमा खेल्नलाई हल्ला गरे होलान् भन्ने हाम्रो पनि प्रक्षेपण थियो। तर त्यसको विपरीत के भयो भने स्याल कराउनु र बाख्रा हराउनु एकैचोटि भयो। अब यो बजारमा हल्ला पनि चल्यो, एनटिसीले बोनस दिँदैछ भनेर लामो समयदेखि, त्यसै अनुरूप एनटिसीले इतिहासमै पहिलो पटक चाहिँ बोनस सेयर सहितको लाभांश घोषणा गरिदियो। अब यो विषयलाई लिएर बजारभरि के छ भने यसमा इन्साइडर ट्रेडिङ खुला रूपले प्रष्ट रूपले एनटिसीमा इन्साइडर ट्रेडिङ भएको छ, सम्बन्धित निकायले छानबिन गरोस् भन्ने आम लगानीकर्ताहरूको माग, उनीहरूले आफ्नो मागलाई चाहिँ विभिन्न सञ्जालहरू मार्फत व्यक्त गरिरहेका छन्। अब यो हामीले विभिन्न कुराहरू गर्दा के भन्छौँ भने इन्साइडर ट्रेडिङको सबैभन्दा पहिले राम्रोसँग थाहा पाउने चाहिँ टेक्निकलले हो। टेक्निकल एनालाइसिसबाट चाहिँ त्यो कम्पनीको स्टकमा इन्साइडर ट्रेडिङ भएको छ भन्ने कुरा चाहिँ रिड गर्न सकिन्छ भनेर हामीले भनेको सुनेका छौँ। अब यो अहिले यो एनटिसीको पछिल्लो केही महिनाको चार्टलाई हेर्दा यसमा इन्साइडर ट्रेडिङ भयो जस्तो देखिन्छ त?
इन्साइडर ट्रेडिङै भएको भन्दा पनि हामीले एनटिसीको चार्ट हेऱ्यो भने यसमा केही राम्रो हुनेवाला छ अथवा केही पोजिटिभ सेन्टिमेन्ट हुनेवाला छ भन्ने चाहिँ देखिन्थ्यो। जसरी मार्केट घट्दा पनि लगातार बढेर गइरहेको थियो, लगभग 1800को टार्गेट हिट भएर गएको। 1800को टार्गेट चाहिँ हामीले लगभग 1-2 महिना अगाडिको भिडियोमा पनि भनेको थियौँ 1800को टार्गेट हुन्छ भनेर। त्यो बेलादेखि नै एनालाइस गरिएको र धेरैजनाले त्यो सेयर लिनुभएको थियो र लगभग बढेर जान्छ जस्तो देखेको थियो। मार्केट घट्दा पनि पोजिटिभ देखिएको थियो। अब त्यसलाई हामीले किन बढिरहेछ भन्ने कारण त थाहा हुँदैन, तर यसमा केही पोजिटिभ छ भन्ने चाहिँ थाहा हुन्छ चार्ट हेर्ने हो भने, र त्यो अनुसार मार्केट 1800 गए पनि। अब बोनसको कुरा रह्यो, मैले पनि सोसल मिडियामा कोही कोही मान्छेले पोस्ट गरेको देखेको थिएँ, 20% बोनस र 20% क्यास भनेर एनाउन्स गर्नुभन्दा एक हप्ता अगाडि नै ठ्याक्कै त्यही पोस्ट थियो। अब त्यो सहयोग मिलेको त हुन सक्दैन होइन, फेसबुकमा पोस्ट आएको थियो क्या, लगभग एनाउन्स हुनुभन्दा एक हप्ता डेढ हप्ता अगाडि नै 20% बोनस र 20% क्यास आउँदैछ। अब त्यसलाई चाहिँ सहयोग भन्न मिल्दैन र त्यो जो मान्छेले पोस्ट गरेको थियो, जो जसलाई थाहा थियो त्यो पोस्ट पनि भाइरल भएको छ, त्यो अनुसार कारवाही गर्नु चाहिँ पर्छ। यसरी जुन संस्थाको यसरी होइन नियामक निकायले हुँदाहुँदै अथवा सेवन नेप्सेभन्दा अगाडि नै अवैधानिक रूपमा यो आएपछि त यहाँ आम मान्छेले चाहिँ मैले पहिला न्युज थाहा पाएको छु भन्ने आधारमा किन्छन् के। कोही मान्छेलाई हुन्छ नि, हुन त अब त्यो मान्छे जो माथि किने 20% बोनस, नेपालमा चाहिँ अहिले पनि बोनस चाहिँ राम्रो डिभिडेन्ड भन्दा भन्ने धेरै लगानीकर्ताको मानसिकता छ र त्यो हिसाबले 20 वर्षपछि बोनस दियो भनेर हामी जस्तो कति लगानीकर्ताले त किनिनौँ, बेच्ने अपर्च्युनिटीको रूपमा हेऱ्यौँ, तर कतिजनाले चाहिँ 20% बोनस दियो अब अझै बढ्छ भनेर किनेको पनि हुन्छ। त्यो हिसाबमा यसरी अगाडि नै इन्साइडर ट्रेडिङ हुनु ठिक हुँदैन, यसको चाहिँ अनुसन्धान गर्नुपर्छ र जो जो जहाँबाट भएको छ यो चाहिँ मूल्य बढाएर लगिएको छ। अनि त्यसपछि बोनसको हल्ला पहिलेदेखि चलाएको थियो, हुन त अघिल्लो साल पनि चलाएको थियो, अघिल्लो साल पनि राम्रै बढाएको थियो होइन, त्यो साल आएन, त्यो साल दिएन, यो साल पनि आयो भनेपछि मान्छेले धेरैले पत्याएनन्, तैपनि मूल्य माथि जाँदै गर्दा जब बोनस आएपछि पनि किन्ने मान्छेहरू छन्।
तर दिएन त्योचोटि,
हामीले यो माथिल्लो प्राइसमा हेर्छौँ भने टन्नै भोल्युममा, हुन त अल टाइम हाई भोल्युम होइन, यो प्राइसमा राम्रै भोल्युममा बाई भएको छ, त्यसपछि प्राइस घट्यो भनेपछि बोनस एनाउन्स भएको दिनदेखि नै घट्यो घट्न त। त्यो हिसाबले अब अलिकति यस्तो चाहिँ केही कारबाही हुनुपर्छ। जो जसले त्यो सेयरहरू खरिद गरेको थियो, त्यो पोस्टहरू गरेको थियो होइन, मान्छेलाई थाहा छ। नेपालमा र अरू देशमा इन्साइडर ट्रेडिङ सबै देशमा हुन्छ, जस्तै भारत अमेरिकामा सबै हुन्छ। नेपालमा चाहिँ के फरक छ भने कहिले पनि कारबाही भएको चाहिँ सुनिँदैन क्या, चिठी काटेको, पत्र काटेको होइन, सोधपुछ गरेको मात्र सुनिन्छ। फलानाको सेयर रोक्का गरेर अथवा कोही मान्छेलाई एज अ कम्पनीकै स्टक रोक्का, कारोबार रोक्का गर्ने भन्ने त होइन, जो जो मान्छेले त्यो बेला किनेको छन्, बेचेको छन् ठुलो क्वान्टिटीमा त्यो इन्साइडर ट्रेडिङ जस्तो देखिन्छ नि, तिनीहरूको चाहिँ सेयर रोक्का गरेर तिनीहरूलाई चाहिँ अनुसन्धान ल्याएर जरिवाना तिराउने काम गर्नुपर्छ। हामीले पहिला एआइएलमा सुन्यौँ, त्यस थुप्रै कम्पनीमा सुनेको छौँ, केकेएससीहरूमा थुप्रैमा यस्तो इन्साइडर ट्रेडिङको धेरै अनुसन्धान त कसैलाई कारवाही भएको छैन।
अनुसन्धान हुँदैछ भन्ने सुन्यौँ तर कारबाही सुने
र यसरी चाहिँ हामीले भारत अमेरिका अरू देशमा हेर्छौँ भने इन्साइडर ट्रेडिङको मामला ठुल्ठुलो कारवाहीमा परेको, ठुल्ठुलो जरिवाना परेको, जेलै परेको इतिहासहरू छ। अब नेपालमा चाहिँ फ्युचरमा पनि अनुसन्धान हुन्छ, अनुसन्धान मात्र हुन्छ भने त जसले पनि गर्न पाए होइन, एनटिसीमा भयो, भोलि सिआइटीमा होला, पर्सि एसटिसीमा होला, अरू कम्पनीमा पनि हुन सक्ने भयो नि त। यहाँ त के हुन्छ, गरे पनि डर भएन। जस्तै कुनै म्यानेजमेन्टले केही महत्त्वपूर्ण सूचना आउट गर्छ भने पनि उसले अरूलाई खुलेआम भनिदिने भयो क्या, किनभने त यहाँ अनुसन्धानै हो नि, अनुसन्धानपछि केही हुँदैन होइन। सपोज मानौँ म कुनै कम्पनीको म्यानेजमेन्टमा छु भने त मैले जसलाई पनि भनिदिएँ भने त मेरो बारे त केही कारबाही अहिलेसम्म कसैलाई भएको छैन। यहाँ मान्छे नडराइकन खुलम खुल्ला हुने भयो। इन्साइडर ट्रेडिङ कम्प्लिट रूपमा बन्द गर्न पोसिबल छैन, तर थाहा पाएको यस्तो खुलेआम भएको केसमा कारबाही गऱ्यो भने पछि हुने टाइममा केही डराउँछन् र अलिकति नगर्ने समान हुन्छ।
नियन्त्रण गर्न।
अहिले चाहिँ मलाई थाहा छ इन्साइडर ट्रेडिङ गऱ्यो भने केही पनि हुँदैन भने थाहा छ, जुनसुकै पनि कम्पनीको म्यानेजमेन्टले इन्साइडर ट्रेडिङलाई प्राथमिकतामा राखेर अलिकति पैसा कमाउनको लागि, ब्ल्याक मनी कमाउनको लागि गर्न सक्छ। यस्तो स्थितिमा चाहिँ कारबाही गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
अब यो टेक्निकल रूपले हेर्दा अब यो हाम्रो अघि पनि तपाईँले जोडिसक्नुभयो, जब डिभिडेन्ड डिक्लेयर भयो भनौँ न, इतिहासमै पहिलोचोटि उसले बोनस दियो। नर्मल रूपले सोद्धा त डिभिडेन्ड घोषणा भएपछि त्यो कम्पनीको सेयर मूल्य त कम्तीमा एक दुई दिन त बढ्नुपर्ने हो, कम्तीमा त्यही दिन त बढ्नुपर्ने हो। तर त्यसको विपरीत त्यो जुन दिनबाट डिभिडेन्ड घोषणा भयो त्यो दिनबाट यसको सेयर मूल्य घटेको घटै छ। अब मेरो प्रश्न चाहिँ अबको अहिलेको अवस्थामा अहिलेको मूल्यमा सन्डेमा यो एनटिसीमा इन्ट्री गर्नु लगानीकर्ताहरूका लागि कति सुरक्षित प्राविधिक रूपमा हेर्दा चाहिँ?
प्राविधिक रूपमा मात्र हेर्दा पनि एनटिसीमा अहिले नै प्रवेश गर्नुभन्दा पनि लगभग यो पहिलाको रेजिस्टेन्सको लेभल हो, यहाँसम्म आउन सक्छ। हामीले 1440देखि 1490को एरियामा कुर्न सक्छौँ, त्यहाँसम्म आउने सम्भावना छ। हामीले टेक्निकल रूपमा मात्रै हेर्दा त फन्डामेन्टल न्युजहरू सबै बिर्सिने हो भने 1440देखि लगभग 1490को एरियामा यो पहिलाको रेजिस्टेन्स हो, यहाँ टेस्ट गर्न आउँछ, यो एरियामा आउँछ भन्ने एउटा बुलिस क्यान्डलको सेटअप हेरेर बाई गर्न सकिन्छ। तर यसरी न्युज इभेन्टहरू आएको जुनमा इन्साइडर ट्रेडिङ भइरहेछ, यस्तो स्टकहरूमा मान्छेले धेरै पहिला उठाएर बसेका छन् होइन। यसमा भन्दा हामीले नर्मल आफूले एनालाइज गरेको स्टकमा जुनमा चाहिँ मार्केटमा धेरै न्युज छैन, जुन स्टक मार्केटमा धेरै न्युजमा आएको छ त्यो चाहिँ अलरेडी ओभर प्राइस भइसक्छ भन्ने चाहिँ एउटा मार्केटको सिद्धान्त छ। त्यो अनुसार चाहिँ हामीले यसमा ट्रेड नगर्दा पनि हुन्छ। एज अ टेक्निकल हेरेर ट्रेड गर्ने हो भने 1440देखि 1490को एरिया चाहिँ बाइङ एरिया हुनसक्छ, जुन चाहिँ पहिलाको रेजिस्टेन्स थियो, एकचोटि टेस्ट गर्न आयो भने यो एरियामा आउन सक्छ।
नेप्सेको टेक्निकल एनालाइसिस गर्दा अथवा बजारको टेक्निकल एनालाइसिस गर्दा प्रयोग हुने विभिन्न इन्डिकेटरमध्ये डिएमआई इन्डिकेटरलाई पनि एउटा महत्त्वपूर्ण इन्डिकेटरका रूपमा हेर्ने गरिन्छ। यो डिएमआई इन्डिकेटरको युज चाहिँ कसरी गर्ने थोरै बताइदिनु न।
सुरुमा हामी यहाँ डिएमआई इन्डिकेटर लगाएर हेर्ने अवस्थामा तपाईँहरू डिएमआई सर्च गर्नु भने डाइरेक्सनल मोमेन्टम भन्ने आउँछ, यो चाहिँ डिएमआई इन्डिकेटर हो। यसमा चाहिँ तपाईँको एडिएक्स लाइन हुन्छ एउटा, यो रातो लाइन एडिएक्सको लाइन हो, यसले चाहिँ एडिएक्स बताउँछ। एडिएक्सले चाहिँ कस्तो मापन गर्छ भने बजारको ट्रेन्ड मापन गर्छ। जस्तै तपाईँले कुनै पनि टाइममा, म यहाँ पहिले एडिएक्स मात्र लगाएर देखाउँछु तपाईँहरूलाई, यो स्टाइलमा गरेर दुईवटा लाइन हटाइदिन्छु, प्लस डिआई र माइनस डिआईको। यो एडिएक्सले चाहिँ मार्केटको ट्रेन्ड देखाउँछ। जस्तै यो एडिएक्स माथि बढिरहेछ भने ट्रेन्ड, मार्केट ट्रेन्डमा छ भन्ने देखाउँछ। जस्तो तपाईँको ट्रेन्ड भनेको चाहिँ कस्तो हुनसक्छ, पोजिटिभ र नेगेटिभ दुइटै हुनसक्छ। जस्तै तपाईँले यो टाइममा हेर्नुभयो भने मार्केट घटिरहेछ, यहाँनिर मार्केट घटिरहेछ तर एडिएक्स बढिरहेछ भन्नाले यो ट्रेन्ड चाहिँ देखाएको हो, यसले चाहिँ नेगेटिभ ट्रेन्ड अथवा बेरिस ट्रेन्ड देखाएको हो, करेक्सनको ट्रेन्ड। र तपाईँको यहाँनिर हेर्नु मार्केट बढिरहेछ त्यो बेला पनि एडिएक्स बढिरहेछ, यो बेला चाहिँ पोजिटिभ ट्रेन्ड देखाएको। तपाईँले एडिएक्सले ट्रेन्ड छ कि छैन भन्ने देखाउँछ। हामीले नर्मल एडिएक्समा हेर्दाखेरि यदि एडिएक्स 23 भन्दा माथि छ भने पोजिटिभ ट्रेन्ड होइन, ट्रेन्डमा मार्केट छ र 23 भन्दा तल छ भने साइडवेज छ अथवा ट्रेन्डिङ मार्केट छैन भनेर हेर्छौँ। जस्तो तपाईँले अहिलेको टाइममा हेर्नु भने यो बेलादेखि 15 फेब्रुअरीदेखि नै मार्केट चाहिँ साइडवेज एरियामा छ, ट्रेन्डिङ एरियामा छैन। त्योभन्दा अगाडि मार्केट डाउन ट्रेन्डमै थियो तर ट्रेन्ड चाहिँ घट्दो स्थितिमा थियो, एउटा मोमेन्टम लिएर बढिरहेको थिएन भने तपाईँले यो बेला हेर्न सक्नुहुन्छ एउटा ट्रेन्ड हाईमा पुगेको थियो। हामीले राम्रो ट्रेन्ड भनेको खास गरी अहिलेको हाई ट्रेन्ड भनेको जुन बेला करेक्सन थियो त्यो बेला एडिएक्स एकदम माथि देखेको छौँ, 40को लेभलसम्म पुगेको थियो। यो लगभग मार्केट 3200देखि घटेर लगभग यो बेलामा आउँदा एकदम करेक्टिभ ऱ्यापिडली घटिरहेको थियो, त्यो बेला चाहिँ एकदम राम्रो करेक्सनको ट्रेन्ड थियो भने हामीले अप ट्रेन्ड चाहिँ त्योभन्दा माथि पनि देखेको थियौँ, तर त्यो धेरै पहिला लगभग यो एरियामा डिसेम्बरतिर यसको 71को लेभलसम्म गएको थियो, त्यो चाहिँ मार्केटले पोजिटिभ ट्रेन्ड देखाइरहेको थियो। यसरी सुरुमा हामीले एडिएक्सबाट एउटा ट्रेन्ड हेर्नु पर्यो। त्यसपछि तपाईँको ट्रेन्ड हेरिसकेपछि यसमा चाहिँ DI line, plus DI line र माइनस डिआई लाइन ट्रेन्ड चाहिँ कुन हो भनेर चिन्नको लागि यदि तपाईँले प्लस डिआई लाइनमा माथि छ भने प्लस डिआई लाइन भनेको निलो लाइन हुन्छ, यो निलो लाइन माथि छ भने बढ्दो ट्रेन्ड भन्ने बुझ्नु पर्यो। पहिलो त एडिएक्स तपाईँको 23 भन्दा माथि छ र बढ्दै गइरहेछ भने मार्केट ट्रेन्डिङ छ, जस्तै यहाँनिर आएको छ र यो बेला प्लस डिआई लाइन माथि छ भने यसलाई चाहिँ मार्केटमा ट्रेन्ड छ जुन चाहिँ पोजिटिभ ट्रेन्ड हो, बुलिस ट्रेन्ड हो भन्न सकियो। र यदि माइनस डिआई लाइन माथि आएको छ जस्तै भने यो एडिएक्स लाइन ट्रेन्डमा छ र माइनस डिआई लाइन माथि आएको छ भने त्यसलाई चाहिँ हामीले बेरिस ट्रेन्ड हो भनेर भन्न सक्छौँ। अब यसमा हामीले बाई र सेल सिग्नल लिँदा चाहिँ मार्केट जब ट्रेन्डिङ मार्केट हुन्छ, ट्रेन्डमा हुन्छ, त्यो बेला मात्र बाई र सेलको डिसिजन लिने हो। बाई र सेलको डिसिजन लिन एडिएक्स 23 भन्दा माथि हुनु पर्यो जसले ट्रेन्ड बताउँछ। अब ट्रेन्ड बताउँदाखेरि यदि प्लस डिआई लाइन माथि छ भने हामी त्यसमा बाई पोजिसन लिन सक्छौँ। जस्तो तपाईँको यहाँनिर हेर्नु एडिएक्स 23 भन्दा माथि आयो, यसले ट्रेन्डिङ मार्केट बताइरहेछ र प्लस डिआई लाइन बताइरहेछ भने हामी बाईको डिसिजन लिन्छौँ। तर कहिलेकाहीँ प्लस डिआई लाइन माथि आएछ तर एडिएक्स चाहिँ तलै छ भने हामी त्यो बेला बाईको डिसिजन लिँदैनौँ। एडिएक्स पनि ट्रेन्डमा हुनु पऱ्यो, प्लस डिआई लाइन माथि भयो भने हामी बाईको डिसिजन लिन्छौँ भने सेलको डिसिजन लिँदा पनि एडिएक्स ट्रेन्डिङ एरियामा हुनु पऱ्यो र माइनस डिआई लाइन माथि हुनु पऱ्यो। यदि एडिएक्स ट्रेन्डिङ एरियामा छैन तर माइनस डिआई लाइन माथि छ भने हामी त्यो बेलामा सेलको डिसिजन लिँदैनौँ। यसमा चाहिँ हामीले एडिएक्स प्लस डिआई र माइनस डिआईले चाहिँ के सङ्केत गर्छ भने एडिएक्सले ट्रेन्डको सङ्केत गरे जस्तै प्लस डिआई लाइनहरू चाहिँ यदि क्यान्डलको हाईहरू ब्रेक गर्दै गइरहेछ भने प्लस डिआई लाइन माथि चाहिँ बढ्दै जाने हो। कुनै पनि क्यान्डलले अघिल्लो हाईहरू ब्रेक गर्दै गयो प्लस डिआई लाइन माथि बढ्दै जान्छ र कुनै पनि क्यान्डलले अघिल्लो लोहरू ब्रेक गर्दै आयो भने माइनस डिआई लाइन तल घट्दै आउँछ। र त्यो हिसाबले हामीले डिआई लाइन र एडिएक्स हेरेर मार्केटको कुन ट्रेन्ड छ र कुन बेला बाई गर्ने र कुन बेला सेल गर्ने भन्ने डिसिजन चाहिँ गर्न सक्छौँ। यो एकदम उपयोगी इन्डिकेटर हुने गर्दछ।
अब जस्तो एसएसएचएललाई हेर्दा, शिवश्री हाइड्रोलाई हेर्दा उसमा चाहिँ बियरिस हरामी क्यान्डल बने जस्तो देखियो। अब यो बियरिस हरामी क्यान्डल समग्रमा बजारमा एकदमै बढी सुनिने क्यान्डल पनि हो। यो क्यान्डलले कस्तो सङ्केत गर्छ? यो बियरिस हरामी बनेको क्यान्डल बन्यो भने त्यो स्टकमा कसरी डिसिजन गर्ने?
हामीले यो क्यान्डललाई क्यान्डलस्टिक प्याटर्न मात्रै हेर्दा बेरिस हरामी भन्न मिल्यो, तर यो एक्ज्याक्टमा बेरिस हरामी हुनको लागि टपमा बन्नुपर्छ। म तपाईँलाई एउटा गुगलमा बेरिस हरामी सर्च गरेर देखाइदिन्छु। यहाँ बेरिस हरामी मैले तपाईँलाई गुगलमा सर्च गरेर देखाइदिएँ। त्यो चाहिँ किन बेरिस हरामी होइन भन्नको लागि म तपाईँलाई केही फोटो देखाइदिन्छु। बेरिस हरामी हुनको लागि चाहिँ यसरी टपमा बन्नुपर्छ। जस्तै यो फोटो पहिलो फोटोमा त हुन्छ, यसरी टपमा बन्यो भने बेरिस हरामी हुन्छ। क्यान्डल चाहिँ यस्तै हो, तर यो टपमा बन्नुपर्छ। जस्तै बुलिस हरामी हुन बटममा बन्नुपर्छ। यहाँनिर एउटा बेरिस हरामीको यहाँनिर एउटा फोटो छ, तपाईँहरूले यसरी टपमा गएर बन्यो भने बेरिस हरामी बन्छ र त्यसपछि मार्केट करेक्सन आउने चान्स हुने भयो। र बुलिस हरामी बन्नको लागि बटममा बन्नु पर्यो। अब हामीले अघि एसएसएचएलको चार्टमा हेर्ने हो भने यो चार्टमा हेर्नु क्यान्डल बिचमा बनेको छ। यो बिचमा बनेको चाहिँ यसले कुनै पनि बुलिस र बेरिस प्याटर्न हुँदैन, यो चाहिँ इन्डिसन प्याटर्न हुन्छ। यदि जब मार्केट घट्दै आएर जस्तो तपाईँको यहाँनिर बटममा ट्विजर बटम प्याटर्न बन्यो, यो बुलिस प्याटर्न हो। जस्तै यहाँनिर बटममा आएर ट्विजर बटम प्याटर्न बन्यो, यो बुलिस प्याटर्न हो। यो बटममा आएर ह्यामर बन्यो, यो बुलिस प्याटर्न हो। तर हामीले यहाँनिर बनेको ह्यामरलाई चाहिँ बुलिस ह्यामर भन्न सक्दैनौँ। यो चाहिँ एउटा कन्टिन्युएसन प्याटर्न हुन्छ, त्यसको चाहिँ केही अर्थ छैन। र हाम्रो बेरिस प्याटर्न यहाँ माथि गएर बन्यो, यो सुटिङ स्टार हो। तर यस्तै टाइपको क्यान्डल तपाईँको बिचमा यहाँ बन्यो, यसलाई चाहिँ सुटिङ स्टार भन्न मिल्दैन। कहिले पनि हामीले बुलिस र बेरिस रिभर्सलको प्याटर्न हेर्दा त्यो टप र बटममा बनेको हुनु पर्यो। सपोर्ट र रेजिस्टेन्सको एरियामा, सपोर्टको एरियामा बुलिस प्याटर्न बन्छ अथवा बटममा बन्छ भने त्यसलाई हामीले आज बुलिस प्याटर्न बाई सेटअपको रूपमा लिन सक्छौँ। माथि टपमा गएर बेरिस प्याटर्न बन्छ अथवा रेजिस्टेन्समा गएर बेरिस प्याटर्न बन्छ भने हामी त्यसलाई सेल सिग्नल रूपमा लिन सक्छौँ। तर बिचमा बनेको क्यान्डलस्टिक प्याटर्न चाहिँ त्यो लुक लाइक मात्र हो, त्यस्तै देखिने प्याटर्न हो, त्यसले त्यही रूपमा प्राइस एक्सनमा काम चाहिँ गर्दैन। त्यो हिसाबले अहिले बनेको यो क्यान्डलस्टिक प्याटर्न चाहिँ त्यति भ्यालिड हुन्न। तपाईँले जस्तै माथि यहाँनिर रेजिस्टेन्स हेर्नुहुन्छ, यहाँ सपोर्ट हेर्नुहुन्छ, यो यति मात्र प्राइसको पनि टप र बटममा छैन भने यो प्याटर्न भ्यालिड चाहिँ हुँदैन।
जस्तो हामी बेसिकल्ली टेक्निकल कुरा गरे पनि थोरै फन्डामेन्टल कुरा पनि जोडेँ मैले गुरुसँग। जस्तो हामीले धेरै सुनिन्छ फन्डामेन्टल रूपले हेर्दा कम्पनीको सेयर किन्दा डिभिडेन्ड यिल्डलाई चाहिँ एकदमै विचार गर्नुपर्छ भनेको चाहिँ विभिन्न जानकारहरूले भनेको हामीले सुन्छौँ। यो डिभिडेन्ड यिल्ड चाहिँ के हो? यो चाहिँ हेरेर जस्तो डिभिडेन्ड यिल्ड हेरेर बाई डिसिजन कसरी गर्ने?
पहिला हामी डिभिडेन्ड यिल्ड भनेको बुझौँ। डिभिडेन्ड यिल्ड भनेको चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भने जस्तै तपाईँले एउटा 300को सेयर किन्नुहुन्छ होइन, त्यसले 15% बोनस दियो अथवा 15% डिभिडेन्ड दियो भने हामी त्यसलाई 15% आयो भन्छौँ। तर त्यो 15% त तपाईँको मार्केट प्राइसबाट आउने होइन, बेस प्राइसबाट आउने हो नि। बेस प्राइसबाट 15% 100 रुपियाँको 15% आउने हो। अब हामीले त्यो सेयर 300मा किनिरहेको छौँ भने हामीले 15% पायौँ भनेर खुसी हुने स्थिति भएन, किनभने हामीले 100 रुपियाँमा किनेको भएन, त्यो 15% भयो।
त्यो 5%मा झऱ्यो 300मा किन्दा त।
त्यो त 300मा किनेको हो भने त अब हामीले डिभिडेन्ड यिल्ड भनेको चाहिँ तपाईँको डिभिडेन्ड यिल्डको नम्बर जति आउँछ त्यो चाहिँ मार्केट प्राइसबाट कति पर्सेन्ट हुन आउँछ भनेर चाहिँ त्यसलाई डिभिडेन्ड यिल्ड भनिएको। त्यो चाहिँ तपाईँको बेस प्राइसबाट भयो भने चाहिँ बोनस डिभिडेन्ड यति घोषणा गऱ्यो भने भन्छौँ। डिभिडेन्ड यिल्ड हुन चाहिँ मार्केट प्राइसको कति पर्सेन्ट हुन्छ। जस्तै एनटिसीले अहिले हामीले 40% ओभरअल घोषणा गर्यो, त्यो त 100को 40% दिएको हो नि त होइन। अब हामीले मार्केट प्राइस 1500-1600मा किन्दा त्यो 40% हुन आउँछ? हुँदैन, त्यो डिभिडेन्ड यिल्ड एकदम कम हुन्छ। हो, अहिलेको मार्केट प्राइसमा कति हुन्छ त्यसको भ्यालुएसन, त्यो चाहिँ डिभिडेन्ड यिल्ड हो। अब हामीले डिभिडेन्ड यिल्ड चाहिँ नर्मल 3% भन्दा राम्रो भयो भने राम्रो भन्छौँ, 3% भन्दा माथि भयो भने राम्रो भन्छौँ। र नेपालको स्टक मार्केट अहिले किन ओभर प्राइस छ भनिन्छ भने नि डिभिडेन्ड यिल्ड चाहिँ नेप्सेकै 3% भन्दा तल छ। जस्तै तपाईँले नेप्सेको यहाँ नेप्से अल्फामा देखिन्छ, नेप्सेको डिभिडेन्ड यिल्ड हेर्नुहुन्छ भने 2.4% छ। भनेपछि नेप्सेको मूल्य यति माथि गइसक्यो कि हामीले ओभरअल नेप्सेको स्टकमा इन्डेक्समा लगानी गर्दा 3% पनि हामीले डिभिडेन्ड पाउँदैनौँ। हामी कुनैमा 20% कुनैमा 70% आएको छ, फेस भ्यालुबाट आएको छ होइन। तपाईँको रियल भ्यालुबाट त तपाईँको 3% पनि डिभिडेन्ड पाएर दिएको छैन नेप्सेले। अनि हामी चाहिँ नेप्सेले यति कमाइन्छ उति कमाइन्छ भनेर अहिले ओभर प्राइस नेप्से छ भने चाहिँ डिभिडेन्ड यिल्डले पनि बताउँछ। अहिले नेप्से ओभर प्राइस छ किनभने 2.44% यो वर्षको डिभिडेन्ड यिल्ड भनेको त्यो छ अहिलेको प्राइसमा। भनेपछि हामीले 3% भन्दा माथि भयो भने चाहिँ राम्रो मान्छौँ। अब त्यो हिसाबले हेर्दाखेरि अहिले ब्याङ्किङ इन्डेक्समा 3.49% देखिन्छ डिभिडेन्ड यिल्ड, जुन चाहिँ एकदमै राम्रो छ। ब्याङ्किङमा चाहिँ अहिले सुरक्षित मानियो। त्योभन्दा बाहेक कुनै पनि सेक्टरमा डिभिडेन्ड यिल्ड 3% भन्दा माथिको छैन। ब्याङ्किङ चाहिँ रियलमा राम्रै भ्यालुएसनमा देखिन्छ। अरू सबै ओभर प्राइस सेक्टर छन् खास गरी फन्डामेन्टल भन्दा। तर ओभर प्राइस भनेको यहाँबाट बढ्न सक्दैन भनेको छैन। ओभर प्राइस स्टक पनि ट्रेडको लागि अपर्च्युनिटी हेर्न सकिन्छ, स्टप लस टार्गेट राखेर होइन। ओभर प्राइस पनि कतिसम्म जान्छ, महँगो पनि कतिसम्म हुन्छ भन्ने त निश्चित हुँदैन र त्यो सेन्टिमेन्टहरूले विभिन्न कुराले फरक पार्छ। तर अहिले ओभरअल नेपालको स्टक मार्केटमा लगानी गर्न चाहिँ माथिल्लो एरियामै पुगिसक्यो हुन त हामीलाई नेप्से यतिमा आउँदा घटेर आएको छ, त्यही पनि बिचमा त अझै माथि पनि पुगेको थियो, त्यो हामीलाई त्यति नगएको जस्तो लाग्छ। तर ब्याङ्किङ सेक्टरभन्दा बाहेक तपाईँले मान्नु 3% भन्दा पनि कम रिटर्न पाइरहनु भएको छ र लगानी गरिरहनु भएको छ, त्यो त्यति राम्रो होइन। 3% त कम्ती लगानी पाउनु पऱ्यो भन्ने मान्यता राखिन्छ र त्यो हिसाबले धेरै जस्तो सेक्टर ओभर प्राइस छ। ब्याङ्किङ सेक्टर तपाईँ हेर्नुहुन्छ 3.49% छ भने नेप्सेको 2.44 छ। त्यो अनुसार हेर्नु ट्रेडिङको त 0.18% छ, होटेलमा 1.8% देखिन्छ, डेभलपमेन्टमा 2.6 भनेको ठिक ठिकै देखिन्छ, नेप्सेको भन्दा अलिकति बढ्ता छ, त्यही पनि 3%को आसपास होइन यो, अरूमा त सबैमा कमै छ। त्यो हिसाबले हामीले अलिकति लगानी गर्दा चाहिँ मार्केट ओभर प्राइस छ र ब्याङ्किङभन्दा बाहेक अरू सेक्टरलाई चाहिँ हामीले एज अ ट्रेडको पोइन्ट अफ भ्यू मात्रै हेरेर ब्याङ्किङमा चाहिँ 3% भन्दा माथिको डिभिडेन्ड यिल्ड पाइरहेको छ भने त्यसमा चाहिँ इन्भेस्टमेन्टको रूपमा पनि गर्न सकिन्छ। त्यो स्थिति हामीले डिभिडेन्ड यिल्ड चाहिँ तपाईँहरूले स्टक वाइज पनि निकाल्न सक्नुहुन्छ, एज अ सेक्टर वाइज हेर्नुहुन्छ भने यहाँनिर तपाईँ नेप्से अल्फाको चार्टको होम पेजमै आउँछ।
अब जस्तो पछिल्लो केही दिनको कारोबारलाई हेऱ्यो भने समग्र बजार आइतबारपछि नकारात्मक हुँदा पनि सोल्टी होटलमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखियो। यो कम्पनीको सेयर मूल्य चाहिँ दिनौँ जस्तो बढेर गयो। प्राविधिक रूपमा हेर्दा चाहिँ के देखिन्छ? यो रिपोर्ट चाहिँ केही राम्रो देखिन्छ? फन्डामेन्टल रूपले हेऱ्यो भने चाहिँ उसले निकालेको वित्तीय विवरणमा चाहिँ उसको मुनाफा चाहिँ वृद्धि भएको छ। टेक्निकल चार्टले चाहिँ के भन्छ?
हामीले पहिला यसको होटेल सेक्टरै हेर्ने भने होटेल सेक्टरै जुन बेला चाहिँ यो आइपिओ आएको थियो चन्द्रगिरी हिल्सको, त्यो बेला बढेर गएपछि यो बुलिस रनभरि बढेको छैन। कोभिडको कारणले 2 वर्ष कोभिड रह्यो, होटेल सेक्टर बढ्नै पाएको छैन। र होटेल सेक्टर भनेको तपाईँको लगभग तपाईँको अलिकति रियल एसेट्सवाला सेक्टर हो होइन, यसको त लगभग ल्यान्ड बिल्डिङ हुन्छ होइन, त्यो हिसाबले रियल एसेट्स हुन्छ र धेरै तल छ, लगभग लामो समयदेखि बढेको छैन र होटेलहरू त घाटामै गइरहेको थियो। त्यो हिसाबले अब भर्खरै लकडाउन खुलेर अलिकति पोजिटिभ हुँदा राम्रो नाफा गर्दाखेरि फ्युचरको लागि अलिकति राम्रो हुन सक्यो। अब चाहिँ कोभिड त अब लगभग सिद्धिन लागेको स्थिति छ, फेरि अर्को नयाँ भेरिएन्ट अथवा नयाँ वेभ आएन भने त्यो स्थितिमा चाहिँ फ्युचरमा अब टुरिस्टहरू आउनलाई पनि अहिले सजिलो भएको छ होइन, एराइभल भिसा दिने भइरहेको छ सबै कुरो। त्यो हिसाबले फ्युचरमा अलिकति राम्रो गर्न सक्ला, नाफा गर्न सक्ला भन्ने स्थिति हुनसक्छ। पहिलो पनि होटल सेक्टर चाहिँ लगभग कोभिडभन्दा अगाडिको टाइमहरूमा पनि अघिल्लो बुलहरूमा पनि यिनीहरूले राम्रोसँग सञ्चालन हुन पाउँदा 15-20% आसपासमा डिभिडेन्ड बोनसहरू दिएको थिए। भनेपछि अहिले पनि फेरि राम्रोसँग चल्यो भने त्यो चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। र अहिले त होटल धेरै घटेर एकदम तल्लो मूल्यमै छ। एसएचएल त 10 रुपियाँ फेस भ्यालुवाला सेयर हो होइन, नभए त्यही पनि अब 242 भनेको प्राइसको हिसाबले त सस्तो हो नि त, 242 भने योभन्दा सस्तो अरू कुनै पनि स्टक छैन। त्यो हिसाबले पनि एउटा चाम देखिन्छ। कतिपय लगानीकर्ताहरू चाहिँ अलिक धेरै क्वान्टिटीमा किन्ने, सस्तोमा भएको सेयर किन्ने त्यो पनि देखिन्छ। र अरू होटेलहरू पनि तुलनात्मक तिनीहरूको जति बुक भ्यालु छ त्यो हिसाबमा त्यति महँगो छैनन्। र एसएचएल जस्तै अरू होटेल पनि पोजिटिभ देखिएको छ। एसएचएलमा भोल्युमसहित एउटा ब्रेकआउट दिएको छ। हुनसक्छ आगामी हप्ताहरूमा पनि 1-2 हप्तामा होटेल सेक्टरले अलिकति राम्रो पर्फर्म गर्ला, किनभने पुरै बुल मार्केटभरि पर्फर्म गर्न पाएको छैन। अरू सेक्टरहरू 150, 200%, 300% बढ्दा पनि यो चाहिँ घटि नै रहेको थियो। त्यो हिसाबले पनि होटेल सेक्टरमा पोजिटिभ मुभ आउन सक्छ। त्यो भयो भने एसएचएल पनि लगभग राम्रो ब्रेकआउट दिएको छ, भोल्युमसहित बढेर गएको छ, अलि माथिसम्म जाने सम्भावनाहरू हुनसक्छ। आगामी हप्ताको लागि होटेल सेक्टर राम्रै देखिन्छ। अघिल्लो हप्ता पनि राम्रै पर्फर्म गर्यो, अझै एक हप्ताको लागि राम्रै देखिन्छ।
बजारमा कतिपयले एसएचएलले राइट सेयर जारी गर्दैछ भन्ने हल्ला चलाएर पनि मूल्य उचालेको कुरा सुनिएको छ। यो टेक्निकल चार्टले के भन्छ? एसएचएलको चाहिँ एकुमुलेट हो कि डिस्ट्रिब्युसन हो?
यो राइट सेयरको कुरा चाहिँ यसको पहिला नै आएको थियो, नयाँ नयाँ ब्रान्च खोल्ने अनि नयाँ ब्रान्डिङ गरेर राइट सेयर आउने भन्ने चाहिँ लगभग 1-1.5 वर्ष अगाडिकै कुरा हो होइन, लगभग सेकेन्ड लकडाउन हुँदा अगाडि पनि त्यो कुरा थियो। अब राइट सेयर जारी गर्ने सम्भावना हुनसक्छ। अब नयाँ ब्रान्च खोल्नको लागि यिनीहरूलाई त अब नियामकको धेरै उ पनि हुँदैन होइन, अरूमा त नियामकले दिला नदिला भन्ने हुन्छ, यिनीहरूले त कम्पनीले जारी गर्न पायो भने जारी गर्न पाउँछ होला, खास सेबनले मात्र अनुमति दिनुपर्ने हो, धितोपत्र दियो, नियामक निकाय पनि छैन।
धितोपत्र बोर्डले दिएपछि सक्यो।
अब जारी गर्न सक्ने स्थिति भयो, तर हामी म्यानेजमेन्टमा छैनौँ, जबसम्म न्युज एनाउन्स हुँदैन हामीले पक्का रूपमा हामीलाई थाहा हुने कुरो भएन, हामीले त मार्केटमा जे छ त्यो हिसाबले गर्ने हो। र फेरि यसको मात्र चार्ट देखेर यसमा मात्र पोजिटिभ भएको भए यसको चाहिँ राइटको कारणले बढ्यो भन्न मिल्थ्यो। होटेल सेक्टरै बढेको छ, ओएचएल र टिआरएच पनि बढेको छ, भनेपछि अब यो मात्र बढेको छैन, तिनीहरूमा त राइट सेयर आउने भन्ने सुनिँदैन। त्यो हिसाबले हामीले त्यो राइट सेयरको न्युजलाई विश्वास गरेर त्यसमा किन्नुभन्दा पनि होटेल सेक्टरमै राम्रो मोमेन्टम छ, तिनटै होटेललाई समग्रमै आगामी हप्ता केही समयको लागि राम्रो हुन्छ भन्दा हुन्छ। जबसम्म हामी अफिसियल न्युज आउँदैन तबसम्म चाहिँ आउँछ आउँदैन भनेर हामीले यकिनको साथ भन्नु ठिक पनि हुँदैन।
सिआइटीको टेक्निकल अवस्था कस्तो छ? यो लामो समय भयो, यो कम्पनी एकदम साइडवेज जस्तो रोकिए जस्तो धेरै ऊ छैन, तुलनात्मक रूपले राम्रो कम्पनी मानिन्छ यो।
सिआइटी तुलनात्मक रूपले राम्रो मानिन्छ। मैले एसटिसीसँग यसलाई तुलना गर्न चाहेँ। एसटिसी पनि लगभग यस्तै यस्तै चार्ट बनिरहेको थियो। अघिल्लो बुलमा 2200देखि 13,000सम्म गएको स्टक हो होइन, सिआइटी पनि 1200-1300देखि लगभग 5000-5200सम्म गएको थियो। त्यसपछि मार्केट एकदमै खस्दो क्रममा छ, लगभग थोरै लिस्टेड सेयरहरू भएको हो, त्यो बेला एकदमै कर्नरिङ गरेरै पुर्यायो, के गरी पुर्यायो, एकदमै माथि गयो क्या। अब बुल रनमा गएको वर्षको बुल रनहरूमा सबभन्दा धेरै पर्फर्म गर्ने कम्पनी मात्रै यो दुइटै हो। र यो चाहिँ पर्फर्म पनि यति गऱ्यो कि धेरै ओभर प्राइससम्म गयो, 13,000 र यो 5,000 पुग्नु भनेको अलि हायर लेभलै थियो। त्यसपछि तपाईँको यसको धेरै धेरै बोनसको कुराहरू पनि सुनिन्थ्यो दुइटैको अघिल्लो वर्ष पनि धेरै आएन, यो वर्ष पनि एसटिसीले 10% घोषणा गरिछ भनेपछि सिआइटीले पनि यो वर्ष पोहोर 15-17% कति दिएको थियो, यो पाल धेरै दिने चान्स कमै छ र मार्केट चाहिँ करेक्सनको फेजमा डाउन ट्रेन्डमै छ। त्यो हाईमा पुगेदेखि यसको त राइट सेयर पनि आयो, त्यो राइटको कारणले पनि बढ्न मद्दत गर्यो। एसटिसी त त्यसै बढेर 13,000 पुगेको थियो, धेरै बोनसको हल्ला गर्थ्यो, 20% मात्र आयो, यो पाल पनि भनेपछि फेरि 10% बोनस आएपछि फेरि करेक्सनमा आएको छ र यो चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू नै छ। अब सिआइटीलाई पनि हामीले त्यही रूपमा हेर्न सक्छौँ, किनभने लगभग भिन्दै सेक्टरमा काम गर्ने भए पनि केही सरकारी लगानी भएको उस्तै प्रवृत्ति कम्पनी मानिन्छ। हुन त त्यसले ट्रेडिङ गर्छ, यसले इन्भेस्टमेन्ट गर्छ, भिन्दै हो। त्यो हिसाबले यसमा पनि धेरै बुलिस भएर चाहिँ बस्न जरुरी छैन, लामो नै डाउन ट्रेन्ड हो। लगभग हामीले यसको हाई भनेको अघिल्लो सालको फेब्रुअरीमा बनाएदेखि नै डाउन ट्रेन्डमा छ र अहिलेसम्म बोनस घोषणा गर्न बाँकी छ। धेरै बोनस देला भनेर सोच्यो भने भ्रम हुनसक्छ, जस्तो एसटिसीमा भयो। त्यो हिसाबले अब ट्रेड गर्नको लागि त सपोर्टमा आउँदा सानो टार्गेटमा ट्रेड गर्न सकियो। अहिलेको प्राइसमा अहिले पनि जबसम्म बुलिस सेन्टिमेन्टहरू देखिँदैन तबसम्म इन्भेस्टमेन्टको लागि चाहिँ लिनु ठिक मानिँदैन अहिलेको अवस्थामा यो स्टकहरू।
बजारमा मुख्य गरी ट्रेडरका लागि दुईटा कुरा एकदमै चर्चित अथवा प्रयोग गर्ने कुरा जस्तो स्टप लस र एभरेजिङलाई चाहिँ सबैभन्दा राम्रो हतियार मानिन्छ ट्रेडरको लागि। अब बेसिकल्ली रूपले भन्दाखेरि ट्रेडिङ गर्ने मान्छेले स्टप लसको रेन्ज र एभरेजिङको रेन्ज कति प्रतिशतमा राख्नु पर्ला?
स्टप लस र एभरेजिङ महत्त्वपूर्ण कुरा हो। तपाईँले राम्रोसँग गर्न जान्नुभयो भने मात्रै यसले फाइदा दिन्छ। तपाईँको एभरेजिङ भनेको चाहिँ नि तपाईँलाई टेक्निकल मात्र नलेज भएर तपाईँ टेक्निकल एनालाइसिस गर्न जान्नुहुन्छ, स्टकको भ्यालुएसन तपाईँलाई थाहा छैन भने तपाईँ एभरेजिङ गर्नु नै भएन।
तपाईँलाई एभरेजिङ गर्नलाई स्टकको भ्यालुएसन थाहा हुनु पऱ्यो। तपाईँले कुनै पनि स्टक रियल भ्यालुमा किन्नुभयो अनि त्यसलाई एभरेजिङ गर्न मिल्छ। जस्तो तपाईँले मानौँ कुनै एउटा ब्याङ्कको सेयर छ 300मा किन्नुभयो, अब तपाईँलाई 300बाट घटेर पनि 20%भन्दा धेरै घट्यो भने मात्रै एभरेजिङ, 300बाट घटेर पनि तपाईँको 250, 240, 200 आउँछ भने एभरेजिङ गर्न सक्यो। तर तपाईँलाई त्यसको रियल भ्यालुएसन थाहा छैन। अब जस्तै मानौँ कतिजना साथीहरूले चाहिँ फाइनेन्स कम्पनीहरू, हाइड्रो कम्पनीहरू 1200-1300मा किनेर 700मा आउँदा एभरेजिङ गर्ने, 500मा आउँदा एभरेजिङ गर्ने। तपाईँलाई कुनै पनि स्टकको भ्यालुएसन थाहा छैन, ओभर प्राइस स्टक किनेर तपाईँ एभरेजिङ गर्नुहुन्छ भने तपाईँ डुब्रिने हो, तपाईँको लगानी फस्दै जान्छ र तपाईँलाई ठुलो घाटा आउने चान्स छ। तपाईँले एभरेजिङ गर्नुभन्दा अगाडि तपाईँले त्यो स्टकको फन्डामेन्टल एनालाइज गर्न जान्नु पऱ्यो, त्यसको भ्यालुएसन निकाल्न जान्नु पऱ्यो, फेयर भ्यालु निकाल्न जान्नु पऱ्यो। जटिल कुरा हुन्छ, तपाईँलाई टेक्निकलभन्दा धेरै नलेज चाहिन्छ एभरेजिङ गर्नको लागि। र जबसम्म तपाईँले किनेको स्टक, यो स्टक चाहिँ फेयर प्राइसमा मैले किनेको छुइनँ र घटेर एभरेज गर्न खोज्दा यो चाहिँ अन्डर भ्यालु हो अथवा मार्केटको प्राइसभन्दा सस्तोमा आइरहेको छ। तपाईँले जस्तै डिभिडेन्ड यिल्डहरू हेर्न सक्नुहुन्छ होइन, पिजी रेसियोहरू हेर्न सक्नुहुन्छ, फरवार्डेड पीहरू निकाल्न सक्नुहुन्छ, इन्ट्रेन्सिक भ्यालुहरू निकाल्न सक्नुहुन्छ। त्यसबाट तपाईँलाई मैले फेयर प्राइसमा पाएको छु भन्ने जबसम्म लाग्दैन तबसम्म तपाईँले एभरेजिङ गर्नु नै हुन्न। यदि तपाईँले ट्रेड गर्नको लागि जति माथि पनि गर्न सकियो, एमएफआइएल जस्तो स्थिति 1400मा किनेर पनि ट्रेड गर्न सकियो, किनभने तपाईँले 5% घट्यो भने स्टप लस गरिदिनुहुन्छ। तर एभरेज गर्नको लागि तपाईँले पहिला किन्दाखेरि नै फेयर भ्यालुमा किन्नु पर्यो अनि त्यसपछि घटेर आउँछ भने एभरेज गर्ने हो। तर माथि कमजोर स्टक जस्तै एमएफआइएल जस्तो स्टक 1200मा किनेर अनि त्यसपछि 1000मा 900मा आएर एभरेजिङ गर्छु भने त नराम्रो फसिन्छ। तपाईँले कम्तीमा पनि टेक्निकलभन्दा फन्डामेन्टल अलिक जटिल छ होइन, अलिक अप्ठ्यारो छ, तपाईँले धेरै एनालाइसिस गर्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, टेक्निकल जस्तो चार्ट हेरेर मात्र हुँदैन। र तपाईँले जबसम्म फेयर भ्यालु निकाल्न जान्नुहुन्न अथवा तपाईँले जबसम्म जान्ने मान्छेलाई सोध्नुहुन्न तबसम्म तपाईँले आफैले जुन पनि स्टकमा अलिकति 10% 15% घट्यो भनेर एभरेजिङ नगर्नु होला। एभरेजिङ तपाईँलाई जोखिम हुन्छ। र गर्ने हो भने तपाईँले राम्रो स्टक फेयर भ्यालुभन्दा 20% तल आयो भने तपाईँले एभरेज गर्न सक्नुहुन्छ। पहिला फेयर भ्यालु निकाल्नु पऱ्यो, यसको सही मूल्य यो हो भनेर निकाल्नु पऱ्यो, त्यसको 20% घटायो भने एभरेजिङ गर्न सक्नुहुन्छ भने स्टप लस चाहिँ तपाईँले 5-7%सम्म स्टप लस गर्दा ठिक हुन्छ।
भनेपछि लगभग नर्मल्ली स्टप लस त सामान्य 5-7% कुनै स्टक घट्यो भने त्यसलाई फालिदिएर स्टप लस गर्न सक्यो। एभरेजिङको कुरामा चाहिँ कम्पनीले सबै कम्पनी यति पर्सेन्टले घट्ने बित्तिकै यसमा एभरेजिङ गर्ने भन्ने भएन।
हुँदैन। तपाईँले पहिला त्यसको फेयर भ्यालु निकाल्नुपर्छ, इन्ट्रेन्सिक भ्यालु निकाल्नुपर्छ, अनि मात्र एभरेजिङ गर्न मिल्छ। होइन भने त लगभग कम्पनी त तपाईँको मैले 13,000मा किनेको एसटिसी कतिसम्म आयो यहाँ चार्ट हेर्न सकिन्छ। एभरेजिङ गरेर 5500सम्म आयो, पहिला त अलिक तल पनि आएको थियो, 47सम्म आएको थियो, 13,000सम्म पुगेको कम्पनी एभरेजिङ कतिचोटि गर्न सकिन्थ्यो? 4,000 किनेको त्यो एससिबी 400सम्म आयो, गर्न सकिँदैन नि। तपाईँको जबसम्म फेयर भ्यालु थाहा हुँदैन, यो चाहिँ यतिमा अन्डर भ्यालु हो भन्ने थाहा हुँदैन, तबसम्म एभरेजिङ गर्न सकिन्न। एभरेजिङ गर्नको लागि तपाईँले ज्यादातर नयाँ लगानीकर्ता हुनुहुन्छ, मार्केटको एकदमै नलेज छैन भने तपाईँहरूले एभरेजिङलाई चाहिँ टाढै रहनुपर्छ। तपाईँलाई अलिकति अनुभव भइसक्यो, इन्ट्रेन्सिक भ्यालुहरू निकाल्न जान्नुहुन्छ, मार्केटको फेयर भ्यालुहरू जान्नुहुन्छ भने मात्र एभरेजिङ गर्नु बेटर हुन्छ।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेर्नुहुने आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय सम्भो।